इम्पोर्टेन्ट यो जुन प्रोग्राम छ, यो प्रोग्रामको निमित्त विजन गरेर यसरी हाम्रो विद्यासागर उच्चतर माध्यमिक विद्यालयलाई यो भेन्यू सेलेक्ट गरिदिनु भएकोमा म District Youth Road Safety Committee Darjeeling लाई र विशेष गरी एआरटिओ सर, एमभिआई सर, उहाँहरूलाई विद्यालयको पक्षबाट हार्दिक धन्यवाद। MVI, Motor Vehicle Inspector Darjeeling, Mister Ajay Lama sir. त्यसरी नै sir SP Bhutia, MVI Shiv Prakash Gupta, हाम्रा अथवा अवैध हो भनेर यसलाई हामीले स्ट्रिक्टली स्कुलले पनि मोनिटर गर्नुपर्छ भनेर एउटा निर्देश जारी गरेको छ। त्यो हामी स्कुलले पनि पालन गर्नैपर्छ र स्कुल विभागले यो भनेको कुरा चाहिँ प्रभावकारी हुन्छ जस्तो लागिरहेको सन्दर्भमा उहाँहरू आएर यसरी तिमीहरूलाई यस बारेमा जागरुक गर्ने यो जुन कार्यक्रम भयो।
म इन्डिभिजुअली सबैलाई गर्न सक्दिनँ, मासमै म भनिदिइहाल्छु। सबैलाई स्वागत जनाउँछु। यस जुन चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ, यो विषय जेके भाइले, जेके सरले तिमीहरूलाई बताइदिइसकेको छ। सर्वप्रथम म आजको अतिथिगणहरूलाई स्वागत गर्दै के भन्न चाहन्छु भने, जुन चाहिँ यो सचेतना कार्यक्रमै भनौँ भइरहेको छ, यो सबैको लागि, विद्यार्थी मात्र होइन, हामी सबै जनसाधारणको लागि एउटा मुख्य एउटा जनचेतना कार्यक्रम हो। सबैले यो विषयमा जान्नुपर्ने कुराहरू छ, जान्नुपर्ने आवश्यक कुराहरू आज हामीले सुन्छौँ होला। ज्यादा म भन्दिनँ, जति भन्नुपर्ने कुराहरू त।
म्याडम शोभा दर्माल आइपुग्नु भएको छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दै खदा अर्पण गर्नेछौँ।
विशेष गरी चाहिँ म यो रोड सेफ्टीको लागि चाहिँ प्रायः भन्छु, ड्राइभरहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई, जो आज चाहिँ हेलमेटहरू अलिकति ल्याएर चलाइदिनुहोस्। यहाँनिर धेरै देख्छु कि कोहीहरूले हेलमेट नलाएर छ, हामीले रोकेर सोद्धा भन्छ कि सर, उहीँ गएको, अलिकति गएको भन्छ, तर एक्सिडेन्ट त उहीँ भनेर आउँदैन। कतिजना हाम्रो बहिनीहरू छ, ब्युटी पार्लरबाट हेयर स्टाइलको लागि हेलमेट ल्याउँदैन, तर भोलि तिम्रो त्यो टाउकै रहेन भने के को हेयर स्टाइल भन्नुहोस् त? एक्सिडेन्ट भनेर आउँदैन। अन्त प्रायः जस्तो पकेट हुन्छ, प्रायः जस्तोको डकुमेन्ट्स छैन, हेर्छु डकुमेन्ट्स कुनै पनि हुँदैन उनीहरूको। तर पनि हेलमेट टाउकोमा नलाएर स्कुटीको सिट मुनि, कुइनामा, लेग गार्डमा झुन्ड्याएर आउँछ। एक्सिडेन्ट हुँदा त त्यो टाउको जोगाउनु पनि कुइना त होइन। अन्त कतिजनालाई त्यो भन्दा मान्दैन। अन्त विशेष गरेर प्रायः जस्तो देख्छु कि स्टुडेन्ट भाइहरू हुन्छ यहाँनिर, जसको अन्डर एज छ, जसको लाइसेन्स पनि छैन, तिनीहरूले हेलमेटहरू कहिले पनि लाउँदैन। प्लस अर्को के छ, एक्जस्ट, त्यो अलिकति तपाईँहरूले उयो नगर्दा, मोडिफाई नगर्दा, किनभने त्यसले गर्दा धेरै प्रब्लम हुन्छ। साउन्ड पल्युसन पनि छ, छेउछेउको बजारतिर नानीहरू हुन्छ, कोही बिमार हुन्छ घरमा, त्यो एक्जस्टले गर्दा पनि प्रब्लम हुन्छ। र त्यही भन्छु कि सेफ ड्राइभमा तपाईँहरूले मजाले हेलमेटहरू राख्नु, डकुमेन्ट्सहरू अप टु डेट गर्नुहोस्, इन्सुरेन्सहरू राख्नुहोस्, बाटोमा हिँड्ने मान्छेहरूलाई जोगाएर कुदाइदिनुहोस्। अन्त टिचर्सहरूलाई पनि म एउटा रिक्वेस्ट गर्छु कि अन्डर एजको नानीहरूलाई स्कुटीहरू लिएर आउनु नदिनुहोस्। प्लस कानमा हेडफोन लगाएर हिँड्छ, त्योहरू तपाईँहरूले भन्नु। हामी सबैसँग त, सबैको पछाडि त हामी लाग्नु सक्दैन। जसलाई भेट्छ हामी केस दिन्छ, तर आज केस दियो, फेरि भोलि फेरि, किनभने हामीले जस्तो केस दिन्छौँ, चलान काटेको हुँदैन, हामीलाई रेफरेन्स आइहाल्छ, चाहे त्यो पोलिटिकली हो या अब ठुलो मान्छे हो। अन्त हामी के गर्नु, केस नदिउँ गाडी पर्ने भएन, दिउँ, प्रेसराइज छ। र त्यो अब तपाईँहरू टिचर्सहरूले पनि अलिकति बुझिदिनु पऱ्यो। अन्त सबै नानीहरूले एउटा प्यारेन्ट्सहरूलाई भन्नुहोस् कि अन्डर एजको नानीहरूलाई चाहिँ स्कुटी बाइकहरू एकदमै नदिनुहोस्। हुन्छ, यति भन्छु।
Date डेथ हुन्छ। किन भन्दाखेरि पनि अब यो यङ एज हुन्छ, यङ एजमा हुँदाखेरि अब बेसी उत्साहित बेसी हुन्छ नानीहरूको। त्यसले गर्दा बाइक गाडी चलाउनु सिक्नेले चाहिँ अब त्यसमै के हुन्छ भन्दाखेरि पनि उनीहरू रेसिङ स्पिडमा गयो भने टाइम बाँच्छ, यो हुन्छ। तर यो चाहिँ सोच्दैन कि के हुनसक्छ, आफूमा के हुन्छ। आफू स्पिडमा हुँदै हिँड्दैछ भने पनि नेक्स्ट अरू जो नर्मल हिँडिरहेको छ उहाँलाई पनि एफेक्ट गर्छ। इनकेस अब म स्पिडमा छु, मैले चलाउँदैछु, म राम्रै चलाउँछु, तर जसले अगाडिबाट आउँदैछ उसलाई गाडी त्यति चलाउनु या पेडिस्ट्रियन हो, उसलाई त जुन अब उसलाई जुन रियाक्सन टाइम पाउँछ त्यो चाहिँ पाउँदैन। त्यसले गर्दा चाहिँ ओभर ड्राइभ, ओभर स्पिडहरू चाहिँ नगर्नुहोस् तपाईँहरू। यहाँ over speeding, dangerous overtaking, stress and fatigue reduction, drugs and alcohol, rain and wet, parking and halting on roadside, overloading, night driving incident, pothole road work and bad road condition, red light signal jump, tailgating, teenage driver, wrong way driving, improper turns, avoid safety gear like safety belt and helmet. यो हेलमेट भनेपछि एउटा चाहिँ याद आउँछ हामीलाई, हामी पनि इन्फोर्समेन्टमा बस्छौँ, चेकिङमा बस्छौँ, होइन? टाढैबाटै आइरहेको छ विदाउट हेलमेट, हामीलाई देखेर चाहिँ उनीहरूले हेलमेट लगाएर हाम्रो छेउबाट चाहिँ क्रस हुन्छ। त्यो चाहिँ हामीलाई देखेर होइन, त्यो तपाईँहरूको सेफ्टीको लागि। यो चाहिँ दिमागमा राख्नुहोस्, यो तपाईँहरूको सेफ्टीको लागि, न कि पुलिस प्रशासन या एमभिआईहरूले पक्रिन्छ भनेर लगाउनु, त्यो तपाईँहरूको सेफ्टीको लागि हो। त्यो मेजर इस्यु हो, तपाईँले अलिक याद गर्नु पर्यो। स्टुडेन्टहरू चाहिँ प्रायः स्टुडेन्टहरू अब कलेज पढ्ने स्टुडेन्टहरू हुन्छ, 18 इयर्सको, ओभर स्पिडिङ हुन्छ, हेलमेट हुँदैन। त्यही भएर चाहिँ अब जसले पनि हेलमेट लगाएको छैन, इभन पिलियन राइडरलाई पनि कम्पलसरी छ। पिलियन राइडर भनेको पछि जो बस्छ उहाँलाई पनि, तपाईँलाई को पेसेन्जर उहाँलाई पनि हेलमेट कम्पलसरी छ। सिट बेल्ट लगाएपछि तपाईँको 60% रिड्युसेस अफ एक्सिडेन्ट जुन फ्याटालिटी हुन्छ, त्यसमा चाहिँ 60% तपाईँले चाहिँ फ्याटालिटी हुनु चान्सेस कम हुन्छ। त्यसरी नै अब मोबाइल युज गर्छ, मोबाइल फोन युज गर्दाखेरि 400 to 500% एक्सिडेन्टको चान्सेस बेसी हुन्छ। यो मैले भन्दैछु, तपाईँले चाहिँ यो एज्युम गर्नुभएको छैन होला, इमेजिन गर्नुहोस्, जहाँ 400 to 500% excess हुन्छ। तपाईँले गाडी चलाइरहेको छ, बाइक चलाइरहेको छ, मोबाइल हेर्दैछ, त्यसको percent not 100%, it is 400 to 500%। Therefore आफूले जब चलाउँदैछ बाइक, फोन आयो, इमर्जेन्सी फोन हुन्छ, बाइक या गाडी साइडमा राख्नुहोस्, एक साइडमा साइड गरेर हेजार्ड वार्निङ तपाईँको जुन बाइकको हुन्छ त्यो बालेर फोनमा कुरा गर्नुहोस्। कतिले बाइक चलाउँदै टेक्स्ट गर्छ, त्यो सब नगर्नुहोस्। बस्दाखेरि पनि पाउँछौँ, ड्रिङ्क्स गरेर गाडी चलाउँदैछ, त्यसमा चाहिँ ड्रिङ्क्स गरेर गाडी चलाएको छ भने चाहिँ मान्छेको जुन मेन्टालिटी हुन्छ र बडीको जुन रियाक्सन टाइम हुन्छ त्यो कम हुन्छ। जब इनकेस म गाडी चलाउँदैछु, मलाई थाहा छ गाडी आउँदैछ, गाडी ओभर स्पिडमा छ, मलाई ब्रेक लगाउनु छ, दिमागले काम गर्दैछ तर बडीले रियाक्ट गर्नु टाइम पाउँदैन, डिजिनेस हुन्छ, चक्कर आउँछ उसलाई, त्यो सब छ। त्यसले गर्दा चाहिँ अल्कोहल चलाएर चाहिँ गाडी चलाउनु चाहिँ पाउँदैन। यसमा फाइन पनि छ तपाईँहरूको, मिनिमम 5,000, सेकेन्ड पेनल्टी भने 10,000। कुरा हो। हाम्रो जुन दार्जिलिङमा चाहिँ यो 2023मा केसेस रिड्युस भएको छ। 2018 427 थियो, 19मा 425, कोभिड टाइममा 375, 2021 397, 22 356 and 23 2028। Last year हाम्रो बहुत ही कम्ती भयो, तपाईँले हेर्नु सक्नुहुन्छ त्यहाँ। फर्स्टको जुन एरो देख्दैछ कम्पलसरी अब सिधै जानु पर्यो, जुन तलको छ त्यो चाहिँ कम्पलसरी राइट, त्यहाँ चाहिँ कम्पलसरी राइट टर्न लिनै पर्छ। इनकेस तपाईँले लेफ्ट टर्न लियो भने त्यहाँनिर फेरि केस छ, त्यो फेरि तपाईँहरूले चलन काटिन्छ। कसनरी वार्निङ के छ त्यहाँनिर तपाईँहरूको राइट टर्न लिनुपर्ने। यो फेरि सेप, यसको सेप ट्रायङ्गुलर सेपमा हुन्छ। यो तपाईँले इन्फर्मेसन दिँदैछ अगाडि के आउँदैछ। बेसिकली यो तपाईँले नेसनल हाइवेतिर हेर्नु सक्नुहुन्छ, जसरी पब्लिक केन्द्र पिएसके भन्ने छ, हौ त्यसमा गएर तपाईँले लाइसेन्सको लागि एप्लिकेसन गर्नु सक्नुहुन्छ अबदेखि 1-2 वर्षपछि। किनकि के छ सिस्टममा भनेको चाहिँ ड्राइभिङ लाइसेन्सको लागि अफिस आउनुपर्छ। अफिसमा गएपछि थर्ड पर्सनलाई हामीले पैसा दियो भने लाइसेन्स पाइहाल्छ। यो मेन्टालिटी चाहिँ तपाईँहरूले चेन्ज गरेन भने कहिले पनि चेन्ज हुँदैन। तपाईँहरूको लागि हो, पैसा दियो भइहाल्यो लाइसेन्स, त्यो मेन्टालिटी चाहिँ नराख्नु। म एलिजिबल छु, म सक्छु, त म किन पैसा दिनु, त्यो मेन्टालिटी राख्नु पर्यो। बिएसकेमा तपाईँले जानेन भने युट्युब छ अहिले, युट्युबमा हेर्नुहोस्, युट्युबमा परिवहन.gov.in मा गएर तपाईँले कसरी लाइसेन्स एप्लिकेसन गर्नुपर्छ भनेर त्यसमै थाहा पाइहाल्छ। इनकेस त्यहाँ सकेन भने बङ्गला साहित्य केन्द्र प्रत्येक ब्लकमा छ, ब्लक अफिसमा तपाईँहरू भिजिट गर्नुहोस्। त्यहाँ गएर चाहिँ तपाईँले बङ्गला साहित्य केन्द्रमा गएर चाहिँ जुन फी छ तपाईँहरूको कति आउँछ, लर्नर लाइसेन्सको 240, त्यसरी नै 390 डबल क्याटेगोरी छ भने फाइनलको 540, 840, त्यसरी नै तपाईँले जब लाइसेन्स एप्लिकेसन गर्नुभयो भने त्यति नै पैसा लिन्छ, न कि तपाईँले एक्स्ट्रा दिनु पर्दछ ब्रोकरलाई। त्यो लाइसेन्स त्यो मेन्टालिटी चाहिँ चेन्ज गर्नुहोस् तपाईँले।
तर्फबाट, मेरो पक्षबाट भन्नु एक्चुअली केही पनि छैन है, किनभने यसको जुन चाहिँ पार्टिकुलर डिपार्टमेन्टको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सबै भनिसक्नुभयो। सेफ्टी है, ट्राभल गर्दा, ड्राइभिङ गर्दा तपाईँहरूकोमा कुन कुन चिज हेरेर तपाईँले ट्राभल गर्नुपर्छ, पास दिँदा कसरी दिनुपर्छ है, लेफ्ट राइट है, लाइसेन्स निकाल्ने उमेर कति हो, तपाईँहरू यो सबै कुरो तपाईँहरूले पाइसक्नुभयो है। कानुनी जुन चाहिँ कारवाही हुन्छ, चलान काटिन्छ, तपाईँहरूले ठिकसँगले तपाईँले ड्राइभिङ गर्नुभएको छैन भने है, ऱ्यास ड्राइभिङ हुन्छ, थुप्रै किसिमको थुप्रै केसेसहरू हुन्छ। यो सबैको विषयमा तपाईँहरूले जानकारी पाइसक्नुभयो है। विशेष गरेर म एक दुईवटा विषयमा हाइलाइट गर्छु है। त्यो चाहिँ के भन्दाखेरि, अनि हाम्रो नानीहरू छोरी मानिसहरूभन्दा, छोरीहरू भन्दाखेरि बेसी छोराहरू है, उहाँहरूको चाहिँ एउटा उमेरको एउटा हुन्छ नि त है, 16, 15, 16 पुगेपछि चाहिँ अब घरमा एउटा जिद हुन्छ क्या बाइक किन्ने। हाम्रो बस्ती एरिया हो नि त, हामी त एकदमै बस्ती एरियामा बस्छौँ, म खुदै पनि बस्ती एरिया है, मेरो घर कालिम्पोङ हो, कालिम्पोङको 16 माइल हो। त्यहाँनिर पनि मैले हेर्छु, यहाँ पनि मैले हेर्छु, एउटा हुन्छ कि अब 15 अलिकति नानीहरू ठुलो भएपछि चाहिँ स्कुटी, अलिकति परिवार राम्रो छ भने बाइक, बाइक पनि राम्रो राम्रो खालके, त्यो बेसी स्पिड हिँड्ने क्या। अहिले त तपाईँको पछाडि बाइक किन्ने एउटा जिद हुन्छ, त्यो एउटा उनीहरूको एउटा हुन्छ है, त्यहाँदेखिको किनिदिन्छ, किनेपछि अब लाइसेन्स हुँदैन है, लाइसेन्स बनाउनुको लागि अब लाइसेन्सको पनि तरिका छ नि त, तपाईँहरूले सिक्नु हुँदैछ भने लर्निङ लाइसेन्स बनिन्छ, त्यसको बादमा तपाईँहरूको एउटा है लाइसेन्स बनिन्छ। त्यो अब लाइसेन्स हुनुको मतलब चाहिँ यो होइन कि तपाईँले जस्तो सुकै जेसुकै जस्तो पाराले ड्राइभ गर्नुहुन्छ, त्यो होइन। हाम्रो पहाडको एरियामा बाटो कस्तो छ, तपाईँहरूले यो ओह्रालो, जामुनीको ओह्रालो जब आउनुहुन्छ हेर्नुहोस् है, बाटोको एकदमै रफ छ नि त, सावधानी हटी दुर्घटना घटी भनेको सुन्नु भएको छ है। सानो पनि तपाईँहरूले मिस्टेक गर्नुभयो भने तपाईँको लाइफ चाहिँ तपाईँको सकिन्छ है। मैले लास्ट इयरको एउटा रिपोर्ट हेरेको थिएँ, त्यसमा चाहिँ हाम्रो टोटल इन्डियामा जो चाहिँ एक्सिडेन्टले मर्छ, त्यो चाहिँ मानिसहरू मर्छ एक्सिडेन्टले, त्यो क्यान्सरको पीडितभन्दा धेरै चाहिँ एक्सिडेन्टले, रोड एक्सिडेन्टले मान्छे मर्छ भनेर मैले रिपोर्ट हेरेको थिएँ। लास्ट इयरको 23को रिपोर्ट हेरेको थिएँ मैले। क्यान्सरले हाम्रो इन्डियामा जति मान्छे मर्छ त्योभन्दा धेरै चाहिँ रोड एक्सिडेन्टले मान्छे मर्छ भनेको सुनेको थिएँ। अब तपाईँले विचार गर्नुहोस्, हामीले मनपरी खाएर है हाम्रो स्वास्थ्यलाई याद नराखिकन हामी क्यान्सरले मर्नुको लागि अब त्यो क्यान्सरको स्टेजमा पुग्नुभन्दा अगाडि नै हामी चाहिँ रफ ड्राइभ गर्नु, त्योबाट हामीले एउटा याद गर्नुहोस् न लाइफको महत्त्व। आमा बाबाले हुर्कायो, जन्मायो, हुर्कायो, बढायो, पढायो, तपाईँहरूलाई सक्षम बनायो, गाडी चलाउनेसम्म सक्षम बनायो नि त। त्यसमा कतिवटा नैतिक पक्ष पनि हुन्छ, तपाईँहरूको पनि एउटा दायित्व पनि छ कि आमा बाबाको अपेक्षा, समाजको अपेक्षामा चाहिँ उत्रिनु पर्यो नि त। विशेष छोराहरूलाई नै म भन्छु, ड्राइभिङमा छोरीहरूको पनि स्कुटी लिएर हिँडेको मैले देखेको छु, कतिवटा मिम्सहरू पनि देखेको छु, हात्ती पनि डराएर भाग्दै गरेको छोरीहरूले स्कुटी चलाउँदाखेरि हेर्नु भएको छ होला तपाईँहरू सबैजनाले रिल्समा, एकदमै राम्रो। हाम्रो छोरीहरूले त्यति ड्राइभिङमा त्यस्तो डरलाग्दो रफ ड्राइभिङ गरेर एक्सिडेन्ट भयो अरे भनेको हामी एकदमै बिरलै सुन्न पाउँछौँ। तर छोरा मानिसहरूकोमा चाहिँ एउटा हुन्छ है, पहिला बात त गर्लफ्रेन्ड घुमाउने है, देखाउने, सोइङ अफ देखाउनु, त्योपट्टि कहिले पनि नजानुहोस् है। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूको जीवनबाट तपाईँले हात धुनुहुन्छ अवश्य। तपाईँ अपाहिज भएर बस्नुभयो भने, तपाईँको ब्रेन ह्यामरेज भयो, तपाईँको प्यारालाइसिस भयो भने त्यो आमा बाबालाई चाहिँ कति कष्ट हुन्छ। जुन उमेरमा तपाईँले आमा बाबालाई हेर्ने टाइममा चाहिँ आमा बाबाले तपाईँलाई हेर्नुपर्छ। त्यसले गर्दाखेरि सानो मिस्टेक पनि तपाईँहरूको एकदमै यही चिजहरूबाट बाँच्नुको लागि चाहिँ आज यत्रोजना अफिसियल्सहरू तिमी हामी बिचमा आएर यो रोड सेफ्टीको विषयमा यो सेमिनार गर्दैछौँ नि त हामीले, होइन? कसको लागि? अघि एमबिए सरले भन्नुहुँदै थियो, सरहरूलाई देखेपछि चाहिँ टक्कै हेलमेट लगाउँछ, त्यहाँदेखि चाहिँ पार भएपछि फेरि अलिक पर गएर खोलेर फेरि जान्छ है। मैले एउटा एड देखेको थिएँ कि टाउको तिम्रो, टाउको तिम्रो, सुरक्षा तिम्रो भनेर कहीँ लेखेको थियो, कहीँ पढेको थिएँ मैले। त्यो टाउको त तिम्रो हो नि त। अन्त पुलिससँग डर्नुको लागि पुलिसको अगाडि मात्रै लाएर त्यो चाहिँ फाइन तिर्नुपर्छ भनेर होला एक्चुअली, होइन? लगायो, त्यहाँदेखि अलिक पर गयो, खोल्यो फेरि, होइन? तर सेफ्टी बस्नु है, त्यो चाहिँ आजको अब समस्या भइरहेको छ। जुन किसिमको हाम्रोमा रिसोर्सेसहरू छ, जुन किसिमको पपुलेसन बढ्दैछ, जुन किसिमको number of vehicle, number of गाडी बढ्दैछ है। दार्जिलिङमा तपाईँहरू जसको पनि पर्सनल गाडी छ, दार्जिलिङमा तपाईँहरूले पर्सनल गाडी लिएर जानुहुन्छ कहाँ राख्नुहुन्छ? बडो समस्या, गाडी राख्ने जग्गै हुँदैन। तपाईँले गाडीबाट उत्रेर गएर सपिङ गर्छु र गाडीमा चढेर जान्छु भनेर चाहिँ कहिले नसोच्दा पनि हुन्छ। त्यस्तो किसिमको सिचुएसन, not only Darjeeling, कालिम्पोङमा पनि त्यस्तै सिचुएसन छ हर जग्गामा। अनि म त ट्राभल गरिबस्छु है, किनभने मेरो घर कहाँ जान्छु त्यति बेला हर मान्छे त्यो 10जना तपाईँको गाडीमा हुन्छ नि, दसैँजनाले एउटा न एउटा जिनिस रोडसँग रिलेटेड भनिरहेको हुन्छ। के साह्रो गाडी भयो, के साह्रो गाडी भयो, न गाडी राख्ने जग्गा छ न तपाईँको मान्छेभन्दा धेरै गाडी है। अनि अर्को कुरा चाहिँ सिक्किमको सबैजनाले बढी बढाइ गरिरहेको हुन्छ, सिक्किममा ट्रान्सपोर्ट सिस्टम कस्तो राम्रो छ, ट्राफिक सिस्टम एकदमै दामी छ। अब त्यो चिज हामीले पनि गर्नु सक्छौँ, डिपेन्ड्स अन तिमी र मैमाथि छ। हामीले जति सेफ्टी रुल्स, ट्राफिक रुल्स जति फलो गरेर हिँड्छौँ त्यति नै हामी सेफ्टी हुन्छौँ है। त्यो चाहिँ तपाईँहरूमाथि नै डिपेन्ड गर्छ वेदर यसलाई हामीले सिक्किम जस्तो बनाउँछौँ कि नभएदेखि यसलाई फेरि त्यतिकै हामी छोडिदिन्छौँ, होइन? सिक्किमको उदाहरण गरेको एकदमै मैले सुन्छु पुरा, सिक्किममा कस्तो राम्रो सिस्टम छ, सिक्किममा कस्तो राम्रो सिस्टम छ है। तपाईँ हामी जस्तै त सिक्किममा पनि उहाँहरू पनि उनीहरूको रुल्स रेगुलेसन्स राम्रो छ है, सबै कुरो उहाँको राम्रो छ। तपाईँको पपुलेसन कम्ती, त्यसले गर्दाखेरि उनीहरूकोमा रिसोर्सेसको म्यानेजमेन्ट राम्रो है। त्यसले गर्दाखेरि सबै कुरा हामी एउटा दिन्छौँ, एउटा इक्जाम्पल दिन्छौँ सिक्किममा, हेर सिक्किममा भन्ने हुन्छ, त्यस्तो हो। अनि
यो हामीले यो प्रोग्राम गर्दै आइरहेको छौँ, कति वर्ष भइसक्यो। आज चाहिँ अब यो पालि चाहिँ हामीले ब्लकदेखि सुरु गरेको र यसरी नै अरू ब्लक पनि गर्नेछौँ र सदरमा पनि माथि दार्जिलिङ खरसाङमा पनि गर्नेछौँ। अरू
यो अगाडि।
सुप्रिम कोर्टकै अर्डर थियो कि सबै डिस्ट्रिक्टमा रोड सेफ्टी अवेरनेस लिएर क्याम्पेन गर्नु भनेर।
आमा बाउले।
आमा बाउ, प्यारेन्ट्सहरूलाई।
त्यो प्यारेन्ट्सहरूलाई तपाईँले के मेसेज दिनु चाहनुहुन्छ सर?
मेसेजहरू त के भन्दा नानीहरू जब 18, जब जुन कुरा पनि अब उमेर भएर गरेको राम्रो हो। जस्तो 18, 18 वर्षदेखि माथि उहाँहरूले एप्लाई गर्दा हुन्छ लाइसेन्सको लागि। अब भनिदिइहाल्यो, उहाँ बिएसकेमा अनलाइन एप्लाई गरेर त्यसरी
तपाईँको विदाउट फोर्स कोही केही पर्दैन। जुन एमाउन्ट छ तपाईँको लाइसेन्सको फीको जति एमाउन्ट छ त्यति नै दिनु, एक्स्ट्रा कुनै
अरू एक्स्ट्रा पैसाहरू कुनै आउँदैन। जस्तो तपाईँ अरू साइबरमा गर्नु, अरू साइबरमा जानुभयो भने अरूमा गर्नु पैसा फेरि एक्स्ट्रा पैसा लिन्छ।
किन बिएसकेमा 1 रुपियाँ पनि एक्स्ट्रा लाग्दैन।
गभर्मेन्ट फी मात्रै हो, जुन चाहिँ फिस रिक्विसाइट फिस भन्छ त्यो लिन्छ।
सर, जो तपाईँलाई टिभीमा हेर्दैछ उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
सबैलाई हेर्नुहोस्, के भन्नु अब सबैले आएर उयो एप्लाई गर्नुहोस् बिएसके थ्रुबाट। तपाईँको अहिले not only tax licence, अरू ट्याक्सहरू पनि दिनु सक्नुहुन्छ। जुनै पनि भेहिकल रिलेटेड फिसहरू छ, तपाईँ सरासरी आएर बिएसकेमा जहाँ पनि छ, ब्लकमा पनि छ, सब डिभिजनमा पनि छ, अरू संस्थाहरूमा पनि छ, त्यहाँबाट एप्लाई गर्नु सक्नुहुन्छ।
Thank you.
पऱ्यो नि मेन चाहिँ।
चाहिँ कहाँ अप्लाई गर्नुपर्छ?
लाइसेन्स ठाउँ चाहिँ थाहा हुँदैन।
बिएसकेमा अप्लाई गर्नुपर्छ होइन? र तिम्रो जति पनि साथीहरू छ तिम्रो एजको, उनीहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
उनीहरूलाई पनि त्यही हो, सेफ्टीमा चाहिँ हिँड्नुपर्ने।
कस्तो सेफ्टी लिनुपर्छ, कस्तो प्रिकसन लिनुपर्छ?
हेलमेट आफ्नो।
हेलमेट लगाएर हिँड्नु पर्यो, जुत्ताहरू लगाएर हिँड्नु पर्यो कि? हजुर, कहाँको हुनुहुन्छ तपाईँ?
म अप्पर नोट।
अप्पर नोर। सरले आज जुन एवेरनेस गर्नुभयो, सेमिनार गर्नुभयो, यो विषयमा तपाईँले के जानकारी लिनुभयो? के जानकारी लिनुभयो कि लाइसेन्स बेगर गाडी चलाउनुपर्छ?
लाइसेन्स हुनैपर्ने रहेछ।
लाइसेन्स हुनु पर्यो। र कति एजदेखि माथि चाहिँ गाडी चलाउनुपर्छ भनेर?
अन्डर 18देखि अन्डर 18 चाहिँ नचलाउनु, अन्डर 18देखि माथि चाहिँ चलाउनु।
अन्डर 18 चलाउनुपर्छ? 18देखि माथि। त्यसको लागि के के गर्नुपर्छ?
त्यसको लागि ड्राइभिङ लाइसेन्स हुनैपर्छ, त्यहाँदेखि हेलमेट विथ त्यस्तो पर्दैन।